हेलो नमस्ते। आज चाहिँ हामी काभ्रे पलाञ्चोक जिल्ला नमोबुद्ध नगरपालिका वडा नम्बर 5 कोटतिमाल स्थित श्री रक्तकाली देवीको मन्दिरमा आएका छौँ। काठमाडौँदेखि करिब 60 किलोमिटरको दूरीमा रहेको यो मन्दिरको छुट्टै एउटा आफ्नै आस्था रहिआएको छ। पृथ्वीनारायण शाहले नेपाल एकीकरणको समयमा यस स्थानमा श्री रक्तकाली देवीको मन्दिर निर्माण गरी गएको भन्ने जनआस्था रहिआएको छ। 2 वर्षको अन्तरालमा यस क्षेत्रका स्थानीय बासिन्दाहरूको पहलमा यो मन्दिरमा आमूल परिवर्तन भयो। मन्दिरको पुनर्निर्माण भएसँगै यस क्षेत्रको पर्यटन प्रवर्धन व्यवसाय पनि निकै फस्टाउने देखिन्छ। मन्दिर पुनर्निर्माणपछि दशैंको नवमीको दिन मन्दिरको पुनः उद्घाटन भयो भने अझै थुप्रै काम गर्न बाँकी रहेको स्थानीय युवाहरूको भनाइ छ। समुद्री सतहबाट 1200 मिटर उचाइमा रहेको यस क्षेत्रबाट गणेश हिमाल, गौरीशङ्कर, गोसाइकुण्ड, जुगल हिमाल तथा टाँसी लाप्चाका साथै अन्य थुप्रै हिमशृङ्खलाहरूको अवलोकन गर्न सकिन्छ। मन्दिर नजिकै रहेको यस खुल्ला चौरमा स्थानीय युवाहरूको पहलमा पिकनिक पार्क पनि बन्दै रहेछ। आजलाई यति नै। फेरि पनि म हजुरहरूको सामुन्ने यस्तै रमाइलो ठाउँको अर्को भिडियो लिएर प्रस्तुत हुनेछु। मेरो भिडियोलाई लाइक, सेयर, कमेन्ट र मेरो च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला।